नेपालको इतिहासमै कम उमेरमा सांसद बनेका जेनजी महिला सांसदहरू। आखिर को को छन् जेनजी महिला सांसदहरू? ती कुन कुन पार्टीबाट आबद्ध छन्? कसको उमेर कति छ? कसको पढाइ कति छ? आउनुहोस् आजको यस भिडियोमा विस्तृत चर्चा गरौँ। दर्शकवृन्द, हालै भएको प्रतिनिधि सभाको निर्वाचन पश्चात समानुपातिक र प्रत्यक्षतर्फ गरी 275 जना सांसदहरू निर्वाचित भएका छन्। समानुपातिकतर्फ 110 र प्रत्यक्षतर्फ 165 गरी विभिन्न राजनीतिक दलमा आबद्ध भएका 275 जना सांसदहरू प्रतिनिधि सभामा प्रवेश गरिरहँदा यसपटकको निर्वाचनमा 25 भन्दा बढी जेनजी पुस्ताका सांसदहरू प्रतिनिधि सभामा प्रवेश गरेका छन्। सदन प्रवेश गर्ने जेनजी पुस्ताहरूमध्ये सबैभन्दा धेरै राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रवेश गरेका छन्। सो मध्ये पनि 10 जना जेनजी पुस्ताका महिला सांसदहरूको बारेमा आजको यस भिडियोमा चर्चा गर्न गइरहेका छौँ। आउनुहोस् ढिलो नगरी लागौँ भिडियोतर्फ। नम्बर 10, क्रान्तिशिखा धिताल। टेलिभिजन पत्रकारिता गर्दै राजनीतिमा प्रवेश गरेकी क्रान्तिशिखा धिताल रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीबाट समानुपातिक सांसद बन्दै प्रतिनिधि सभामा प्रवेश गरेकी हुन्। कुनै समय ग्यालेक्सी टेलिभिजनमा समाचार वाचिकाको रूपमा काम गर्ने क्रान्तिशिखा राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना कालदेखिकै केन्द्रीय सदस्य हुन्। उमेरले भर्खरै 29 वर्ष लाग्दै गरेकी हेर्दा पनि राम्री हिरोनी जस्ती क्रान्तिशिखाले अब प्रतिनिधि सभाको रोस्टमबाट युवा पुस्ताको आवाज बनेर बुलन्द रूपमा प्रस्तुति दिनेछिन्। रोल्पा स्थायी घर भएकी क्रान्तिशिखा शान्ति, द्वन्द्व र विकास विषयमा मास्टरसम्म अध्ययन गरेकी एक पढेलेखेकी शिक्षित सांसद हुन्।
हामी एउटा राजनैतिक संस्कारबाट अर्को राजनैतिक संस्कारमा फड्को मारिसकेका छौँ। हामीसँग स्पष्ट लगभग हामी 2/3 नजिक छौँ। जेनजी विद्रोहमा जुन खालको उहाँहरूले माग गर्नुभएको थियो त्यो मागलाई सम्बोधन गर्नको लागि हामीलाई सजिलो पनि हुने देखिन्छ यसपालि।
नम्बर 9, अनुष्का श्रेष्ठ। सन् 1996 साल जनवरी 18 तारिक काठमाडौँमा जन्मिएकी अनुष्का श्रेष्ठ राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट समानुपातिक सांसद बन्दै प्रतिनिधि सभामा प्रवेश गरेकी हुन्। मिस नेपाल 2019 को विजेता समेत रहेकी अनुष्का श्रेष्ठ भर्खरै 29 वर्ष पुरा भएर 30 वर्ष लागेकी छन्। कमर्समा ब्याचलर इन डिग्रीसम्म अध्ययन गरेकी अनुष्का श्रेष्ठ चुनाव अगाडि मात्र राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्दै बालेन शाहको कोटाबाट समानुपातिक सांसद बनेकी हुन्। पढेलेखेकी, विज्ञ र अनुभवी महिला भएका कारण उनी एक सम्भावना बोकेकी नेत्रीको रूपमा चिनिन्छन्।
टाउकोमा गोली कसरी हानिन्छ? हातमा बाबुले अहिले पनि मस्तिष्क बोकेर रगताम्मे भएर नगर नगर भनेको त्यो झल्को अहिले पनि याद आउँछ। स्क्रोल गर्दा मात्रै होइन कि मनभित्रै गाभेर चाहिँ राखेका छौँ हामीले। भदौको त्यो दिन हामी पनि यो त अति भयो भनेर त्यहाँ हिँड्दै गएको थिएँ।
नम्बर 8, निशा डाँगी। झापा स्थायी घर भएकी निशा डाँगी यसअघिको 2079 को निर्वाचनपछि बनेको संसदमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक सांसद बन्दै प्रतिनिधि सभामा प्रवेश गरिसकेकी थिइन्। उमेरले भर्खरै 29 टेकेकी निशा डाँगी यस अगाडिको प्रतिनिधि सभाको सबैभन्दा कान्छी सांसद समेत थिइन्। अघिल्लो निर्वाचनमा समानुपातिक कोटाबाट सांसद बनेकी निशा डाँगीले यसपटक झापाको निर्वाचन क्षेत्र नम्बर 1बाट अत्याधिक मत ल्याएर निर्वाचित हुँदै प्रतिनिधि सभा सदस्य बनेकी हुन्। मास्टर पढ्दै गरेकी निशा डाँगी प्रस्तुतिको हिसाबले रासोपाभित्र सबैभन्दा शालीन र भद्र सांसदको रूपमा चिनिन्छन्। नम्बर 7, करिश्मा कठरिया। उमेरले भर्खरै 28 वर्ष लागेकी करिश्मा कठरिया सुदूरपश्चिम प्रदेशको राष्ट्रिय स्वतन्त्र पार्टीको सहमहामन्त्री तथा सङ्गठन विभाग प्रमुख समेत रहेकी कठरिया जातीय विभेद र अन्याय अत्याचार विरुद्ध आवाज उठाउँदै आएकी एक सशक्त महिला हुन्। 23 वर्षकै उमेरमा स्कुलको प्रधानाध्यापक बनेकी करिश्मा कठरिया अब अन्याय अत्याचार विरुद्ध सदनबाट बुलन्द रूपमा प्रस्तुत हुनेछिन्। नम्बर 6, खिमा विक। उमेरले भर्खरै 26 वर्ष पुरा भएर 27 वर्ष लागेकी खिमा विक राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट समानुपातिक सांसद बनेकी हुन्। दाङ स्थायी घर भएकी खिमा विक अन्याय अत्याचार र विभेद विरुद्ध आवाज उठाउँदै युवा पुस्तामाझ लोकप्रिय बनेकी नेत्री हुन्। नर्स पेसा छोडेर राजनीतिमा होमिएकी खिमा विक अब युवा पुस्ताको आवाज बनेर सशक्त रूपमा प्रतिनिधि सभाबाट गुन्जनेछिन्।
यो देशमा बस्न दिने कि नदिने भनेर तपाईहरूले नै हो अब निर्धारण गर्ने। कस्तो लाजमर्दो कुरा छ। हाम्रो भविष्य मार्नेसँग हामी चुनाव लड्दैछौँ र तैपनि यसरी बोल्नु परेको छ। 35 वर्षसम्म देश चलाउँदा न त लाल पूर्जा दिन सके, न त खानेपानी दिन सके, न त बाटोघाटो दिन सके, न त स्वास्थ्य।
नम्बर 5, श्रद्धा कुँवर।
गुल्मीमा जन्मिएर बुटौललाई कर्मथलो बनाएकी श्रद्धा कुँवर भर्खर 26 वर्ष पुगेर 27 वर्ष टेक्दै गरेकी युवा नेत्री हुन्। कुनै समय नेकपा एमालेमा आबद्ध भएकी श्रद्धा कुँवर हाल राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट समानुपातिक सांसद बन्दै प्रतिनिधि सभामा प्रवेश गरेकी छन्। त्यसो त उनलाई सामाजिक सञ्जालमा हिरोनी भन्दा राम्री सांसद भन्दै चर्चा परिचर्चा समेत गरिएको छ। एमालेमा लागेर विद्यार्थी कालदेखि नै अन्याय अत्याचारका विरुद्ध आवाज उठाउनुका साथसाथै जेनजी आन्दोलनमा तत्कालीन केपी ओली नेतृत्वको सरकारले गरेको दमनको विरुद्ध आवाज उठाउँदै पार्टीमा विद्रोह गरेर रासोपामा प्रवेश गरेकी थिइन्।
पुरानो राजनीति चाहिँ अब बिर्सिनुपर्छ जस्तो लाग्छ मलाई। राष्ट्रिय स्वतन्त्र पार्टीबाट म अब सांसद नै भइसकेँ होइन। अब चाहिँ यहाँहरूले चाहिँ पुरानो राजनीतिक कुराहरू चाहिँ त्यो हिसाबले नराखिदिनु होला, तर मैले चाहिँ त्यो कुरालाई एउटा मेरो स्ट्रेन्थको रूपमा लिन्छु। राष्ट्रिय
नम्बर 4 सृष्टि भट्टराई। उमेरले भर्खरै 27 वर्ष लागेकी सृष्टि भट्टराई पनि राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट समानुपातिक सांसद बन्दै प्रतिनिधि सभामा प्रवेश गरेकी जेनजी पुस्ताकी सांसद हुन्। पढे लेखेको युवा हुनुको साथसाथै विद्रोही छवि भएकी सृष्टि भट्टराई निर्वाचनको केही समय अगाडि मात्र रासोपामा प्रवेश गरेकी थिइन्। पढे लेखेको विज्ञ र युवा भएका कारण राष्ट्रिय स्वतन्त्र पार्टीले उनलाई समानुपातिक सांसदको रूपमा प्रतिनिधि सभामा प्रवेश गराएको छ। अब हेर्न बाँकी छ सदनमा उनले कस्तो प्रस्तुति दिने हुन्। नम्बर 3 आकृति अवस्थी। उमेरले भर्खरै 27 वर्ष लागेकी आकृति अवस्थी जेनजी आन्दोलनका घाइते मुकेश अवस्थीकी दिदी हुन्। डडेलधुरा अर्थात् सुदूरपश्चिम स्थायी घर भएकी आकृति अवस्थी राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट समानुपातिक सांसद बन्दै प्रतिनिधि सभामा प्रवेश गरेकी छन्। सब इन्जिनियर अध्ययन सिद्धाएका मुकेश अवस्थी भाद्र 23 गते भएको जेनजी आन्दोलनमा गोली लागेर एउटा खुट्टा गुमाएका छन्। उनै घाइते मुकेशकी दिदी आकृति अवस्थी अब प्रतिनिधि सभाको रोस्टमबाट जेनजी पुस्ताको आवाज बनेर बुलन्द रूपमा प्रस्तुत हुनेछिन्। नम्बर 2 स्मृति सेन्चुरी। भर्खरै उमेरले 26 वर्ष लागेकी स्मृति सेन्चुरी पनि राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक सांसद बन्दै प्रतिनिधि सभामा प्रवेश गरेकी सांसद हुन्। बाल्यकालदेखि नै जातीय विभेद र उत्पीडन सहँदै आएकी स्मृति विद्यार्थी राजनीतिबाट खरिएकी युवा नेत्री हुन्। दोलखा स्थायी घर भएकी स्मृति सेन्चुरी राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भएदेखि नै रासोपामा आबद्ध भएकी थिइन्। नम्बर 1 रुबी कुमारी ठाकुर। दर्शकबिन, नेपालको प्रतिनिधि सभाको सबैभन्दा कान्छी सांसद हुन् रुबी कुमारी ठाकुर। 25 वर्षीय रुबी कुमारी ठाकुरका बुवा अझै पनि साउदी अरबमा परिश्रम गरिरहेका छन्। धनुषाको सामान्य परिवारमा जन्मिएकी रुबी कुमारी ठाकुर बाल्य अवस्थादेखि नै सङ्घर्ष र हन्डर सहँदै आएकी एक जिम्मेवार नेत्री हुन्। हर्क साम्पाङको श्रम अभियानबाट प्रभावित बनेर हर्कको अभियानमा जोडिएकी रुबी कुमारी सबैभन्दा कान्छी सांसद बनेर प्रतिनिधि सभामा प्रवेश गरेकी छन्। उनलाई बधाई तथा शुभकामना। यसरी गत फागुन 21 गते भएको प्रतिनिधि सभाको निर्वाचन मार्फत हरेक पार्टीहरूले ल्याएको समानुपातिक मतको आधारमा सबै राजनीतिक दलले समानुपातिक सांसदहरू छनौट गरेका थिए, जसमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट युवा पुस्ताको बाक्लो उपस्थिति भएको देखिन्छ। सङ्ख्याको हिसाबले राष्ट्रिय स्वतन्त्र पार्टी सबैभन्दा ठूलो पार्टी बनेको छ। करिब 2/3 नजिक 182 सिट ल्याएर सबैभन्दा ठूलो पार्टी बनेको रासोपाले अब एकल बहुमतको सरकार बनाउनेछ।